4 नम्बर प्रदेशको नामाकरण सम्बन्धी विषय टुङ्गो लागेको छ। शुक्रबार बसेको संसद बैठकमा सांसद मायानाथ अधिकारीले प्रदेशको नाम गण्डकी राख्न गरेको प्रस्ताव 2/3 बहुमतले पारित भएपछि नामाकरणको विषय टुङ्गिएको हो। गण्डकी प्रदेशको पक्षमा 54 मत र विपक्षमा 2 मत खसेको थियो। सांसदद्वय हरिशरण आचार्य र धनमाया पोखरेल लामा गण्डकी प्रदेशको विपक्षमा उभिएका थिए। यी दुवै सांसद नयाँ शक्ति पार्टीका नेता हुन्। नयाँ शक्ति पार्टी गण्डकी तमुवानको पक्षमा थियो। 60 सांसद रहेको गण्डकी प्रदेश संसद बैठकमा सभामुख नेत्रनाथ अधिकारी र जनमोर्चाका सांसद टेकबहादुर घरतीको उपस्थिति थिएन। सभामुख अधिकारी र सांसद घरती अस्वस्थ भई उपचाररत छन्। यसअघि संसदमा नामाकरण सिफारिस समितिले गण्डकी, तमुवान मगरात, गोर्खा र धौलागिरी गरी चारवटा नाम मध्येबाट प्रदेशको नाम टुङ्गो लगाउन सकिने रायसहितको प्रतिवेदन बुझाएको थियो। 2/3 मतले गण्डकी प्रदेश पारित भएको सन्दर्भमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतका सांसदहरूले संसद भवन अगाडिबाट गण्डकी प्रदेश लेखिएको ब्यानरसँगै बेलुन उडाएर खुसियाली साटासाट गरेका थिए। उता आदिवासी जनजाति महासंघले प्रदेशको नामाकरणप्रति असन्तुष्टि जनाउँदै सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको छ। यसअघि प्रदेशको नाम तमुवान मगरात राख्नुपर्ने माग गर्दै चरणबद्ध आन्दोलन गर्दै आएको तमुवान मगरात संयुक्त सङ्घर्ष समितिले संसद भवनमा प्रदेशको नामाकरणबारे छलफल चल्दै गर्दा बाहिर सडकमा विरोध प्रदर्शन गरेको थियो। सङ्घर्ष समितिले नदीपुरमा रहेको संसद भवनलाई लक्षित गर्दै पोखरा महेन्द्रपुलबाट सिठी जुलुस प्रदर्शन गर्दै त्यसतर्फ अघि बढेको थियो। तर सिठी जुलुसलाई नदीपुर चोक स्थित निषेधित क्षेत्रबाट अघि बढ्न नदिन ठूलो मात्रामा प्रहरी तैनात गरिएको थियो। स्थानीय प्रशासनले 2 साता अघि मात्र धरना, जुलुस र विरोधका कार्यक्रम गर्न नपाइने गरी संसद भवन वरपरको करिब 100 मिटरसम्मको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। प्रहरीको अवरोधपछि निषेधित क्षेत्र तोड्न नसकेका आन्दोलनकारीहरूको सिठी जुलुस नदीपुर चोकमा नै कोण सभामा परिणत भएको थियो। कोण सभामा बोल्ने वक्ताहरूले गण्डकी प्रदेशको नामाकरण विरुद्ध आफूहरूको सङ्घर्ष जारी रहने बताए। उनीहरूले गण्डकी प्रदेशको नाममा पुतला दहनदेखि 4 नम्बर प्रदेशमा अनिश्चितकालीन आम हडताल गर्ने चेतावनी दिएका छन्। यसअघि सङ्घर्ष समितिले प्राज्ञ जगमान गुरुङ र गण्डकी प्रदेशका अर्थमन्त्री किरण गुरुङलाई आदिवासी जनजातिका कार्यक्रममा बहिष्कार गर्ने निर्णय गरेको थियो। कोण सभामा बोल्दै तमुवान मगरात सङ्घर्ष समितिका संयोजक एवं तमु धिं नेपालका अध्यक्ष कर्म तमुले प्रदेशको नाम सच्याउन माग गरिन्। उनले प्रदेशको नाम नसच्याइएसम्म आफूहरूको आन्दोलन जारी रहने बताइन्। आदिवासी जनजाति महासंघका केन्द्रीय अध्यक्ष जगत बरामले तमुवान विरुद्ध लाग्नेहरूलाई जनजातिका हरेक कार्यक्रममा बहिष्कार गर्ने बताए। नेपाल मगर संघका केन्द्रीय अध्यक्ष नवीन रोक्का मगरले आदिवासी आन्दोलन विरुद्ध लाग्नेहरूलाई नछोडिने चेतावनी दिए।
हाम्रो पसिना र रगतबाट चलाइने प्रदेश सरकार कसै कसैको मात्र होइन, हाम्रो पनि हो भन्ने मान्यताका साथ आफ्नो पुर्खाले बुझाएको त्यो ऐतिहासिक माटो र इतिहास खोल्यो, त्यो हिसाब गर। मगरातबाट खोलेको याद छ कि छैन? नेपालमा 10 वर्ष जनयुद्धलाई सफल पारेर गणतन्त्र नेपाल स्थापना गर्नको लागि मगरात र तमुवानबाट यहाँका जनताले बल बल्ती रगत दिएको याद छ कि छैन? त्यसकारणले सिरपेच सहितको राजालाई टाल्नको लागि नेपाली जनताका छोराछोरीले आफ्नो शासन आफै चलाउने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याउनका लागि।
यसअघि नै प्रदेशको राजधानी पोखरा राख्ने निर्णय पारित भइसकेको छ। तर प्रदेशको नामाकरण विरुद्ध सङ्घर्षका कार्यक्रम घोषणा गरी चरणबद्ध आन्दोलनमा उत्रिएको तमुवान मगरात सङ्घर्ष समितिको आन्दोलन रोक्न प्रदेश सरकारले कस्तो रणनीति लिने हो त्यो भने प्रतीक्षाको विषय बनेको छ।